सेवारो, म हवलदार छु। सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर हाम्रो आजभोलिको नयाँ खबरहरू? नेपालमा दम चर्कैको चर्कै छ। कहाँ के हुन्छ, कतिखेर के हुन्छ थाहा छैन। शान्ति कहिले नेपालमा आउँछ थाहा छैन। यत्रो दिनको जनयुद्ध, त्योभन्दा पहिलाको युद्ध, त्योभन्दा पहिलाको युद्ध, देशको स्थिति कहाँ गयो थाहा छैन। एसियामा सबभन्दा पुरानो देश हाम्रो नेपाल। सर, एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल आज हामी कहाँ छौँ थाहा छैन। कसले गर्यो यस्तो त्यो पनि थाहा छैन। हिजोको दिनमा नेपालले अरूले देशलाई सहयोग गर्ने देश आज नेपाल नै अरूको सहयोगमा चलिरहेछ। हिजोको दिनमा नेपाल सबभन्दा पुरानो देश आज सबभन्दा तल्लो छ। हिजोको दिनमा नेपाल सबभन्दा ठुलो देश आज सबभन्दा सानो छ। हिजोको दिनमा नेपाली भनेको वीर गोर्खाली हो, तर आज नेपाली पैसाको खाली भएछ। यसप्रति पनि सरकारको ध्यान जाँदैन। र हालसाल भएको युद्ध भारत र पाकिस्तानको, मर्ने नेपाली। योभन्दा पहिला युद्ध भएको इजरायल र प्यालेस्टाइनको, त्यहाँ पनि मर्ने नेपाली। त्योभन्दा पहिला युद्ध भएको युक्रेन र रसियाको, त्यहाँ मर्ने नेपाली, होइन र? आखिर कहाँ जाँदैछौँ हामी? कुन दिशामा जाँदैछौँ? बाटो त होला नि कुनै कुनै नेपालीको। पठाउने को? नेपालभन्दा गरिब देश, नेपालभन्दा गरिब देश, त्यहाँ पनि नेपाली गएछ आर्मीमा। उहाँ भाइले भन्नुहुन्छ म प्राउडफुल, के इङ्ग्लिसमा के शब्द भनेछ, म गर्व गर्छु भनेर। सर, तपाईँले त्यतिकै लगेको होइन त्यहाँ। हाम्रो पुर्खाको नामले, हाम्रो पुर्खाको पहिचानले, हाम्रो पुर्खाको रीतिरिवाजले तपाईँले लगेको त्यहाँ लडाइँ लड्नको लागि। प्राउड गर्नु हो, धन्यवाद। तपाईँले साह्रै खुसी लाग्यो, त्यसको लागि पनि धन्यवाद। तपाईँ जानुभयो त्यहाँ, त्यसको लागि पनि धन्यवाद। तर एउटा कुरा सोच्नु सर, तपाईँले त्यतिकै लगेको होइन त्यहाँ। तपाईँले कसै कुनै देशसँग युद्ध हुँदाखेरि, कुनै देशसँग झगडा हुँदाखेरि, लडाइँ हुँदाखेरि तपाईँले सबभन्दा अगाडि सार्छ लड्नको लागि, उनीहरू पछाडि बस्छ। देख्नुभयो होला नि भारत र पाकिस्तानको युद्ध हुँदाखेरि, सुन्नुभयो होला, सबैजनाले सुनेको देखेकै हो, होइन र? तपाईँले खुसी मान्नुभयो, म आर्मीमा छु, विदेशमा छु, घरमा राम्रै आम्दानी आउँछ, त्यो पनि खुसीको कुरा हो। घर परिवारहरूले उन्नति हुन्छ, त्यो पनि खुसीको कुरा हो। तर सर, नेपालभन्दा गरिब देश हो त्यो, होइन र? त्यो देशमा तपाईँ आर्मीमा जानुभएछ, त्यो पनि खुसीको कुरा हो। तर सर, एउटा कुरा विचार गर्नु, बाई चान्स पाथिभराको आशीर्वादले त्यस्तो नहोस्, त्यस्तो दिन नआओस् नेपालीको। पाथिभरासँग कामना गर्छौँ हामी नेपाली। तर बाई चान्स कुनै देशसँग उसको लडाइँ भयो भने सबभन्दा अगाडि नेपालीलाई सार्छ। त्यतिखेर तपाईँ अगाडि हुनुहुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ, उनीहरू होइन, उनीहरू त पछाडि पो त। किनभने तपाईँले लड्नको लागि लगेको त्यहाँ, बसी खानको लागि लगेको होइन नि, होइन र? हाम्रो देश कता जाँदैछ? रसियाको सेना पनि नेपाली गएको छ, हामी कता छौँ? रसिया र युक्रेनको लडाइँ हुँदाखेरि नेपाली कतिजना गयो? सरकारसँग कुनै ऊ छैन। कतिजना फर्केर आयो त्यो पनि सरकारसँग कुनै लेखाजोखा छैन। कसरी गयो त्यो पनि लेखाजोखा छैन। हाम्रो देशमा अहिले खारीमा दिनका दिन मान्छे कतिजना मरिरहेछ, त्यो पनि सरकारसँग लेखाजोखा छैन। एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल, हामी कहाँ छौँ आज? सत्य तथ्य यही हो। मैले बुझेको, मैले आफ्नो घरमा अनुसार, आफ्नो बुवा आमा अनुसार, आफ्नो गाउँ समाज अनुसार सिकेको देखेको कुरा यही हो। हाम्रो मठ मन्दिर कति पुरानो छ, कसले जोगाइदिने? हामीले जोगाउनु पर्ने होइन र? हामी किन जानु पर्यो अरूको देशमा? जब हाम्रै देशमा यति ठुलो सम्पत्ति छ, यति सबै थोक छ भने हामीले भोट दिएर जिताएका सरकारवालाहरू, हाम्रो सरकार, उहाँहरूले गर्नुपर्ने काम होइन र? आफ्नो देशको लागि, आफ्नो पहिचानको लागि। हामीले कसैसँग लड्नु छैन, हामी यतिकै वीर छौँ, लड्नु पर्दैन हामीले कसैसँग। किनभने यता भारत छ सबभन्दा ठुलो देश, उता चाइना छ, बिचमा छौँ हामी। हामीमाथि कसैले एट्याक पनि गर्न सक्दैन, हामीले कसैले हेप्न पनि सक्दैन। किन हाम्रो बडीगार्ड दुईजना छ, ठुलो देश बडीगार्ड हाम्रो, त्यही पनि हामी यति तल्लो स्तरमा छौँ। हाम्रो देशमा समुद्रको बाटो छैन, तर विश्वमा अनुसार, विश्वको लेखाजोखा अनुसार नजिकको बाटो हामी रोज्न सक्छौँ। भारतदेखि बङ्गलादेशसम्म, काँक्रा भन्नाले पूर्वको काँक्राभिट्टादेखि पानीटङ्कीसम्म, पानीटङ्कीको बाटो भएर हाम्रो समुद्रको बाटो मिल्छ। त्यसको बारेमा कसले सोच्ने? त्यो पनि सोच्नुपर्ने कुरा होइन र? सरकारमा भएका हाम्रो सरकारवालाहरू, हाम्रो मन्त्रीज्यूहरू, हाम्रो नेपाल प्रहरी, नेपाल आर्मी, विभिन्न एकाइ, सरकारी एकाइहरू, एकचोटि तपाईँहरूले नेपालीको लागि सोच्नु। जति गर्नुभयो गर्नुभयो, हालसाल राम्रो कुरा पनि सुन्न पाइएछ। एकचोटि नेपालीको लागि गर्नु, आफ्नो देशको लागि गर्नु, आफ्नो माटोको लागि गर्नु। समुद्रको बाटो मिलाऊ, समुद्रको बाटो रोज्नु, व्यापारमा राम्रो होस्, नेपालीलाई राम्रो होस्, नेपालमा भएको आय आर्जन राम्रो कुराहरू विदेश पठाउँ, त्यसले हाम्रो आर्थिक लाभ हुन्छ, आर्थिक सहयोग हुन्छ, होइन र? जय पाथिभरा, जय पाथिभरा।